तिमीलाई कसैले नराम्रो क्याप्टेन भन्ला, तिमीलाई कसैले लर्निङ क्याप्टेन भन्ला, तिमीलाई कसैले रुन्चे क्याप्टेन भन्ला, तिमीलाई कसैले लकी क्याप्टेन भन्ला, तर म तिमीलाई चाहिँ एउटा बेस्ट क्याप्टेन मान्छु रोहित कुमार पौडेल। किनभने तिम्रो पर्फर्मेन्सले गर्दाखेरि चाहिँ आज म यहाँ छु, आज नेपाली क्रिकेट फ्यान्स यसरी हाँसेर खुलेर बोल्न सकिरहेका छन्। किन भन्दाखेरि रोहित कुमार पौडेल एउटा यस्तो कप्तान हुन् जसले नेपाली क्रिकेटलाई खाडलबाट उठाएर आकाशमा पुर्याइदिए। यस, अब अन पेपरको कुरा गर्नुहुन्छ भने हिस्ट्रीका बेस्ट क्याप्टेन रोहित कुमार पौडेलको आज हामी कुराकानी गर्नेवाला छौँ। रोहित कुमार क्याप्टेन हुनुभन्दा अगाडि नेपालको कन्डिसन कस्तो थियो, तपाईँलाई म थोरै एक्सप्लेन गर्छु है त। रोहित कुमार पौडेल क्याप्टेन हुनुभन्दा अगाडि नेपालको सिनारियो ओडिआई लगभग लगभग धर्मर धर्मर नै थियो। नेपालले बलिङ त राम्रो गर्थ्यो तर ब्याटिङमा यति राम्रो एक्सलेन्सी देखाउन सक्दैन थियो। नेपालले तपाईँको यतापट्टि बिलो 200को टार्गेट पनि चेज गर्न सक्दैन थियो। सो नेपालमा एउटा मेन कुरा भनेको कोअर्डिनेसन, एउटा जुन फ्रेन्डसिप कोअर्डिनेसन चाहिँ कमी थियो हो, त्यो कमी चाहिँ डेफिनेटली पनि पछि गएर रोहितले फुलफिल गर्नेवाला थिए। सो ओभरअल हेर्नु छ भने जुन हाम्रो नेपालको क्रिकेट टिममा चाहिँ एउटा सिनारियो यस्तो आयो, अनलकिली भगवान् यस्तो सिनारियो फेरि पनि नआओस्, नेपालको कप्तानले चाहिँ क्याप्टेन्सी छोड्नुपर्ने कन्डिसन आयो। र त्यो कन्डिसनमा अब क्याप्टेनको लागि अप्सनहरू थिए ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी र डेफिनेटली पनि हामीले सोचिरहेका थियौँ कि यिनै नाउँबाट एउटा कप्तानको रूपमा चुज हुन्छन्, तर त्यहाँनिर अलिकति भिन्न हुन्छ। नेपालको एउटा यङ क्याप्टेन अथवा नेपालको डोमेस्टिकको एउटा यङ क्याप्टेन जससँग क्याप्टेन्सीको त्यस्तो राम्रो एक्सपिरियन्स थिएन, जसले क्याप्टेन्सी गर्ला नि त भन्ने शङ्का इभन सेलेक्टरहरूलाई पनि थियो होला र क्यानको मान्छेहरूलाई पनि थियो होला। तर क्यानले एउटा अनाउन्समेन्ट गर्छ, कप्तानको रूपमा रोहित कुमार पौडेललाई क्याप्टेन चुज गर्छ, यस अनाउन्स गर्छ। नेपाली फ्यान्सहरू कम्प्लिटली सकमा। पहिलो सिरिज हुन्छ युएईसँग र युएईसँगको त्यो सिरिजमा रोहित कुमार पौडेलले आफ्नो ब्रिलियन्सी देखाउनलाई यति पनि चुक्दैनन्। यति बवाल ब्रिलियन्सी देखाउँछन् कि उनले लगातार 2020, 2020, 2022 पछि तपाईँको यतापट्टि त्यो खुसी नेपाली क्रिकेट टिमलाई दिन्छन्, जुन डाउनफलमा गइरहेको नेपाली क्रिकेट टिमलाई खुसीको अनुभूति दिन्छन् र उनले ब्याक टु ब्याक गेम जिताएर नेपाललाई ओडिआई वर्ल्ड कप क्वालिफाईमा पुऱ्याउँछन्। त्यति मात्र होइन, उनले एसिसी प्रिमियर कपको ट्रफी उचाल्दै नेपाललाई पहिलो पटक एसिया कपमा क्वालिफाई गराउँछन्। उनी तिनै खेलाडी हुन्, तिनै कप्तान हुन् जसले नेपाललाई लगातार ब्याक टु ब्याक दुईवटा वर्ल्ड कप खेलाउँछन्, 2024 र 2026को खेलाउँछन् मात्र नै, उनले दुईवटा एउटा यस्तो यस्तो म्याच क्लोज लाग्छन् कि जुन हामीले एक्सपेक्टेसन पनि गर्न सक्दैनौँ। साउथ अफ्रिकासँगको त्यो म्याच र तपाईँको यतापट्टि इङ्ल्यान्डसँगको त्यो म्याच, कप्तान थिए रोहित कुमार पौडेल नै। सो रोहित कुमार पौडेलको यस्तो बवाल क्यापासिटी छ र स्पेसल्ली तपाईँको यतापट्टि हेर्नुहुन्छ भने उनको क्यापासिटीमा कुनै पनि डाउट नै छैन। उनले जुन प्रकारले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने नेपाल क्रिकेट टिमलाई लर्न गरेर होस् या जेसुकै गरेर होस् धेरै ट्रोफीहरू अर्न गरेर दिएका छन्। So I want to say Rohit Kumar Paudel, thank you. You are not a learning captain, you are a earning captain. Let's talk about main कुरा, उनलाई लर्निङ क्याप्टेन किन भनिन्छ, उसलाई लकी क्याप्टेन किन भनिन्छ। मेन कुरा भन्दाखेरि चाहिँ रोहित कुमार पौडेल चाहिँ 20 वर्षको एजमा उनी अर्को जुन टाइममा उनीसँग त्यस्तो राम्रो एक्सपिरियन्स थिएन कप्तानको, सो उनलाई चाहिँ कप्तानी दिइन्छ। सो उनले 20 वर्षको उमेरमा, 20 वर्षको उमेरमा तपाईँ हामी के गरेर आएको छौँ, अहिले हामी कमेन्टमा आएर गाली गरेर आएको छौँ, भाइ त यो यो भनिरहेको छस्, त रोहितको भडुवा, त रोहितको यो भनिरहेको छौ तिमीहरूले। 20 वर्षको उमेरमा रोहित त्यहाँनिर नेसनल टिमको क्याप्टेन्सी गरेर आएको थियो। सर रोहित कुमार पौडेलले त्यो टाइममा लर्निङ नगरेर के नै गर्ने हो र, भाइ त जे कुरा हो सिक्नुपर्छ। सो उनी अलिकति सिकाउ टाइपको मान्छे थिए, उनलाई सिक्न मजा लाग्थ्यो। सो उनले जुन प्रकारले हुन्छ नि आफ्नो लर्निङलाई गेममा इम्प्लिमेन्ट गरे त्यो एकदम धेरै नै बेस्ट थियो। उनले एकदम धेरै नै लकी भए। प्लेयर्सहरूले रोहितको क्याप्टेन्सीमा एकदम राम्रो पर्फर्मेन्स गरे। रोहितको क्याप्टेन्सीभन्दा अगाडि त्यही नै प्लेयर थिए। सो धेरैजनाले भन्ने गर्छन् कि प्लेयरले गर्दाखेरि रोहितले गेम जितेको बुम होइन, सो प्लेयर नभइदिएको रोहित कुमार पौडेल केही पनि हुँदैन थियो बुम। सो रोहितभन्दा अगाडि पनि त ओभरअल हेर्नुहुन्छ भने त्यही प्लेयर थिए, त्यही कुशल भुर्तेल थिए, त्यही आसिफ शेख थिए, त्यही तपाईँको यतापट्टि दिपेन्द्र सिंह थिए, त्यही सोमपाल कामी, त्यही सन्दीप लामिछाने, त्यही करण केसी थिए, त्यही ललित राजवंशी थिए। सो ओभरअल हेर्नुहुन्छ भने त्यस्तो धेरै स्क्वाडमा चेन्जेस त थिएन होला। त्यही अविनाश बोहरालाई लिएर नै उनले T20 world cup qualify गराएकै होला। सो ओभरअल हेर्नुहुन्छ भने he was that kind of player कि भाइ प्लेयर त उनलाई पनि त्यही नै थियो जुन उनीभन्दा अगाडि क्याप्टेन्सीमा थिए। उनलाई आएर तपाईँको यतापट्टि 10जना पारस खड्का दिएको त होइन, दसजना तपाईँको यतापट्टि हेर्नुहुन्छ शक्ति कौशल त दिएको होइन, उनलाई त त्यही नै स्क्वाड दिएको थियो जुन स्क्वाडमा उनले वर्कन गरे, जुन स्क्वाडमा उनले कमी के छ त यो स्क्वाडमा, कोअर्डिनेसन, टिम कोअर्डिनेसन, ओके म सबैसँग झुक्दिन्छु, म सबैलाई दाइ दाइ भनिदिन्छु, म सबैको अगाडि हात जोडिदिन्छु, I want to be just like a player for a nation.
त्यो सोचे। र रोहित कुमार पौडेलको त्यो कुराले गर्दाखेरि चाहिँ नेपाल क्रिकेट टिममा जुन एउटा झगडाहरू भइरहेको थियो अथवा यस्तो यस्तो के सुनिन्छ कि कन्फ्लिक्टहरू भइरहेको थियो, त्यो रोकियो। र रोहित कुमार पौडेलको क्याप्टेन्सीमा एउटा टिम बनेर नेपाल क्रिकेट टिम खेल्यो र वान टिम वान गोल थियो कि नेपाललाई अगाडि बढाउने, र त्यो गोलमा चाहिँ I think Nepal cricket team success भयो। रोहित कुमार पौडेल गर्दा सक्सेस भएको होइन, मैले मान्छु, तर रोहित कुमार पौडेलले टिम कोअर्डिनेसन बिल्ड गर्न चाहिँ धेरै इम्पोर्टेन्ट रोल प्ले गरेका छन्। रोहित कुमार पौडेलले गर्दाखेरि नेपालले दुई चार लगातार वर्ल्ड कप पुग्यो भन्दिनँ, तर त्यो दुईचोटि वर्ल्ड कप पुग्दाखेरि कप्तानी र लिडिङ गर्ने क्यापासिटी चाहिँ रोहित कुमार पौडेलले नै देखाएका थिए। सबैसँग उनले गएर ग्राउन्डमा भन्थे, दाइ के गरौँ, दाइ के गरौँ, र सबैले उनलाई एउटा आइडिया दिन्थे र उनले त्यहाँबाट बेस्ट आइडिया पिक गर्थे र नेपाल क्रिकेट टिमलाई अगाडि बढाउँथे। हो, त्यो कप्तान हामी डेफिनेटली पनि मिस गर्नेवाला छौँ। र त्यही लर्निङ लर्निङ लर्निङले नेपाल क्रिकेट टिमलाई यस्तो अर्निङ कन्डिसनमा पुऱ्यायो कि भाइ नेपाल T10 league जुन थियो त्यो लिगको कुनै पनि फ्युचर थिएन। इभन त्यो लिगको कतिपय प्लेयर्सहरूले अहिले पनि पैसा पाइरहेको छैनन् र कतिपय कन्डिसनमा क्यानलाई धकधकाउँदै अथवा तपाईँको त्यो कन्सल्टिङ बडीलाई धकधकाउँदै प्लेयर्सहरूले स्टोरीहरू पोस्ट गर्नुहुन्छ। करण केसी, विपिन सार्की जस्तै धेरै प्लेयर्सले पोस्ट गर्नुभएको थियो। सो त्यो कन्डिसनबाट अहिले नेपाल प्रिमियर लिगमा एउटा प्लेयरले मिनिमम पनि 20, मतलब मिनिमम पनि 15देखि 10देखि 20 लाख कमाइरहेको छ। त्यो एक्स्ट्रा एमाउन्ट त डिफ्रेन्ट छ, बोनस छुट्टै छ, मतलब everything is different, match fee different. अब त्यो कन्डिसनबाट यहाँसम्म लिएर आइदिए रोहित कुमार पौडेलले। यदि त्यो T20 world cup नेपालले क्वालिफाई गर्दैन थियो भने न एनपिएल हुन्थ्यो न नेपाल क्रिकेट यति माथि पुग्थ्यो। त्यो फ्याक्ट नै हो, मान्छेले जेसुकै भन्नु। भाइ यदि तपाईँ ढुक्क बस्नुहोस् भाइ, फ्रीमा पनि टिकट, फ्रीको टिकटले तपाईँको ग्राउन्डभित्र नछिर्ने फ्यान्सहरू रोहित कुमार पौडेलको क्याप्टेन्सी पछि जुन नेपालले सक्सेस गर्यो वर्ल्ड कपमा, त्यसपछि एनपिएलको टिकट 1500, 2000, अझ इभन ब्ल्याकमा त 5-6 हजारमा पनि टिकट तिरेर नेपालको खेल हेर्ने। I was completely shocked bro. NPL season 1 को फाइनलमा म थिएँ त्यो ग्राउन्डमा र त्यहाँनिर लिटरली मान्छेहरू मसँग आएर भनिरहेका थिए कि यार कि bro I have freaking 5000, I want to go and watch that game. त्यति धेरै इन्ट्रेस्ट नेपाली क्रिकेट टिममा ल्याइदिएकोमा लर्निङ क्याप्टेनलाई धन्यवाद। I hope अब एग्रेसिभ क्याप्टेन आउनु भएको छ र I hope aggressive captain, दुइटै एग्रेसिभ क्याप्टेन हुनुहुन्छ, दुइटै एग्रेसिभ क्याप्टेनले एउटा ब्रिलियन्सीवाला क्याप्टेन्सी गरेर नेपाल क्रिकेट टिमलाई अथवा रोहितको लेगेसीलाई अझै माथि लग्छन् भन्ने चाहिँ एक्सपेक्टेसन छ। नेपाल क्रिकेटको लेगेसीलाई अझै माथि लग्छन् भन्ने एक्सपेक्टेसन छ। जुन प्रकारले रोहित कुमार पौडेल ब्याटिङ गर्ने गर्थे जब क्याप्टेनभन्दा अगाडि, हो त्यही प्रकारको क्याप्टेन्सी, त्यही प्रकारको ब्याटिङ रोहित कुमार पौडेलबाट एक्सपेक्ट गरेर आएको छु। एटलिस्ट त्यसको 1-2% मात्र भए पनि रोहित कुमार पौडेलले डेलिभर गर्छन् भने मलाई लाग्छ he is going to be one of the finest batsman in the history of Nepali cricket. I know sack भएका छन्, एक निराश डेफिनेटली पनि भएको छु म, तर I want to say one thing, thank you, thank you so much learning captain, thank you so much laughing captain. भाइ हरेक कुरामा हाँस्ने, हरेक कुरामा रमाउने क्याप्टेन अब कहाँ पाउँला हामीले। हरेक दुःखमा सुखमा हुन्छ नि इन्जोय गर्ने, नेपाली फ्यान्सलाई यति धेरै माया गर्ने क्याप्टेनलाई चाहिँ I want say one thing, thank you, thank you Rohit, a learning captain, a earning captain. I want say earning captain होइन, लर्निङ क्याप्टेन त डेफिनेटली पनि I don't feel like he is a learning captain, he is a earning captain होइन। I want say that किनभने जुन प्रकारले उनले अर्न गरेका छन्, उनको एचिभमेन्ट छ, उनको लेगेसी छ, that is just like a wow crazy. I want to say one thing for Rohit Kumar Paudel. Keep playing, bro. Keep playing. We are really a fan. We are a really big fan. It's like why Rohit Kumar Paudel sacked भन्ने कुरा पनि डिस्कसन गरिहालौँ होइन, किनकि त्यो पनि इम्पोर्टेन्ट छ ब्रो होइन। यो भिडियोमा मैले भनिहाल्छु कि रोहित कुमार पौडेल क्याप्टेन्सीमा चाहिँ नेपालले लगातार ओडिआई सिरिजहरू हार्न थाल्यो। नेपालले लगातार टी20को त कुरा नगरौँ, T20 world कपको पर्फर्मेन्सले गर्दाखेरि मोस्ट प्रोभाब्ली रोहित कुमार पौडेल टी20बाट स्याक गरियो। T20 पुऱ्याएको भन्दा पनि नेपाल T20 world cup जित्नको लागि अथवा T20 world कपमा म्याचेसहरू जित्नको लागि चाहिँ अब क्याप्टेन चुज गरेको छ दिपेन्द्र सिंह ऐरीलाई। I hope Dipendra Singh Airee will achieve that. I hope अब झन् सजिलो भएको छ तपाईँको यतापट्टि T20 world cup qualify गर्नको लागि र होपफुली हामी अझै अझै धेरै times T20 world cup qualify गर्छौँ। र स्पेसली सन्दीपलाई एउटा प्रेसर रहेको छ, के रहेको छ भन्दाखेरि चाहिँ यति राम्रो टिम छ, यति यति ब्यालेन्स टिम छ होइन। I hope performance राम्रो छैन पछिल्लो दिनमा, तर यति धेरै राम्रो टिम छ र यो टिमलाई लिएर सन्दीप लामिछानेले चाहिँ अब एसिया कप नेपाललाई पुऱ्याउनुपर्छ र रोहितको लेगेसीलाई मेन्टेन गर्नुपर्छ। If Sandeep fails then I would be so sad because Sandeep लामिछानेसँग मेरो पनि धेरै होप छ। Sandeep Lamichhane is a very very good captain अनि यो चाहिँ I hope अझै राम्रो होस्। र I want say something Rohit Kumar पौडेललाई चाहिँ के भन्दाखेरि चाहिँ अब ब्याटिङ इम्प्रुभ गर्नु पऱ्यो दाजु, अलिकति राम्रो खेल्नु पऱ्यो, ड्रप हुनु भएन because अब चान्सेस धेरै आइछ ड्रप हुने। अब as a your fan, as your admirer, if you're watching this video, just दाइ, thank you so much for loving me। अब thank you so much for supporting me। अब मैले कुनै दिन तपाईँलाई नराम्रो भनेको छु अथवा कुनै दिन तपाईँलाई मैले गाली गरेँ, कुनै दिन तपाईँसँग म रिसाएँ भने चाहिँ जस्ट भाइ सम्झेर माफ गरिदिनु होला दाजु। अब तपाईँको ब्याटिङ देखाउने टाइम आएको छ। I hope earning captain just मतलब हुन्छ नि, यतिमा चाहिँ फिनिस नहोस्, त्यति भन्न चाहन्छु म, होइन? र एट लास्ट, होइन, I want to say something crazy about Rohit Kumar Paudel। Thank you so much, Rohit। अनि तिमीले गर्दाखेरि नै मेरो च्यानल यहाँसम्म छ जस्तो लाग्छ, तपाईँले गर्दा मेरो च्यानल यहाँसम्म छ जस्तो लाग्छ, because if there was no Rohit Kumar Paudel, there would be no fan, and if there was no fan, there would be no खेलको कुरा। So I wanna say one thing, भाइ धन्यवाद, दाइ धन्यवाद, साथी धन्यवाद, लभ you। अब I'm gonna miss you। तर एउटा यस्तो दिन चाहिँ नआओस् कि रोहितलाई हामीले क्याप्टेन्सी ब्याक हुनुपर्छ भन्ने दिन चाहिँ नआओस्, because I want Sandeep and Dipendra to perform well, because सबभन्दा माथि राष्ट्र हुन्छ, राष्ट्रभन्दा माथि कोही पनि हुँदैन। So guys, I wanna say one thing, यो भिडियोमा एउटा इमोसन छ फ्यान्सको टुवार्ड्स रोहित। जय खेल, जय नेपाल।